एसियाडमा सहभागी हुने 29 खेलमध्येका कतिपय खेलाडीहरू विदेशमा प्रशिक्षण गर्न गइरहेका बेला आर्चरीका खेलाडीहरू एपिएफको यो प्रशिक्षण केन्द्रमा प्रशिक्षण गरिरहेका छन्। अभ्यास आर्चरीको, निशाना एरिनाको मध्यभाग र उद्देश्य साफमा च्याम्पियन बन्ने। एसियाली खेलकुदमा सहभागिता जनाउने आर्चरीका खेलाडीहरू केही महिना यता कठोर प्रशिक्षणमा छन् र हलचोकमा प्रशिक्षण लिइरहेका खेलाडीहरूको स्पष्ट लक्ष्य छ एसियाली खेलकुदमा क्वालिफायर र साफमा यसपटक च्याम्पियन बनेरै छोड्ने।
ट्रेनिङ गरे अनुसार जस अब राम्रो पनि भइरहेछ हामी सबैजनाको। हेरौँ अब उहाँ गएपछि अब यहाँभन्दा अब योभन्दा अगाडि सिलेक्सनमा भन्दा उहाँ गएर केही अझै राम्रो गर्ने अब हाम्रो इच्छा छ भनौँ।
एक्साइटेड त जो पनि हुन्छ, त्यसैले अब फर्स्ट टाइम हो, निकै एक्साइटेड नै छु। अब एसियन गेमको लागि एभ्री प्लेयरको लागि टार्गेट भनेकै मेडल हुन्छ। हाम्रो यो अहिले चाहिँ यो एसियन गेम चाहिँ सर्ट टर्म टार्गेट भनौँ, हाम्रो लङ टर्म चाहिँ ओलम्पिक खास त्यसमा हो।
तर साफ प्रतियोगितामा देशलाई उपाधिविहीन नबनाउने आर्चरीका खेलाडीहरूको प्रशिक्षण भने निकै दयनीय छ। 5 खेलाडी मध्ये एकजना आफन्तको सहयोगमा अमेरिकामा अभ्यास गरेर फर्किएका छन् भने बाँकीले खेल सामग्रीको व्यवस्था पनि आफैले गर्नु परेको छ र पनि खेलाडीहरू भने उति दुखी छैनन्।
नराम्रो फिल त भएको छैन, यहीँ पनि राम्रै भइरहेछ। अब बाहिर जानेहरूको पनि राम्रै भइरह होला, त्यसमा हामीलाई केही छैन। यहीँ गर्न पाएको छ, यही खुसी छ हामीलाई।
त अब बाहिर जानुभएको छ होइन, हाम्रो त अब यहीँ नै ट्रेनिङ छ, तर यहाँ पनि हामी राम्रै गर्छु भन्ने आशा छ।
देशलाई उपाधि दिलाइरहने आर्चरीका खेलाडीहरूका लागि न प्रशिक्षकको व्यवस्था गरिएको छ न गतिलो प्रशिक्षणको। वैदेशिक अभ्यासको कुरा त परै रह्यो।
अब हामीले प्रस्ताव पनि गरे हो, यहाँ यस्तो छ भनेर परिषदले हामीसँग खास न मन्त्रालयले न परिषदले न राष्ट्रिय टिमले हामीसँग तपाईँहरू के गर्ने कहाँ पठाउने भनेर उहाँहरूले हामीसँग सल्लाह पनि गर्नुभएको छैन।
एसियाली खेलकुदमा आर्चरीतर्फ समावेश 8 मध्ये 4 इभेन्टमा एक महिलासहित 5 खेलाडीले भाग लिँदैछन्। क्यामेरामा विष्णु थापाका साथ रेखा शाही, हलचोक।